एस फेरि पनि हेलो नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली भ्लगमा। अनि यहाँ सबजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु।
छ्या,
अनि टक्राएर देख्न सक्नुहुन्छ यहाँनिर ठाडै ओह्रालो यस्तरी जानुपर्छ साथी। हामी अब यस्तरी जानुपर्छ है।
तर म पहिला सुरुमा जान्छु।
ल जा त, यस्तरी जानुपर्छ,
यसरी गरेर यसरी गरेर ओ ब्रेक लाग्दैछ साथीहरू, यहाँ आएपछि बल्ल ब्रेक लाग्दैछ रहेछ।
यस्तरी जानुपर्छ साथीहरू, यस्तरी।
झन् कस्तो खतरनाक ठाउँ छ कि साथीहरू।
यी कन्ट्रोल गर्दा कन्ट्रोल के कन्ट्रोल, यो
यहाँ हेर्नु झन्, यहाँ देखा न, हिजो के अरे अस्ति डल्ली र म धन्नै गुल्ट्या।
कन्ट्रोल गर्दा गर्दै नि। ल बाटो नेपालको बाटो हो क्या साथीहरू, नेपालको।
यस्तो गर्नुपर्छ यहाँनिर हिँड्ने तरिका चाहिँ यस्तो गरेर यसरी एकजनालाई समातेर यहाँ टेक्ने हो।
ल तैँले पनि समाते मलाई।
अनि तैँले ल यहाँनिर टेकै, फेरि बिस्तारै टेक, धकाल देलास र म पुग्छु वहीँ।
ल ल ल
अनि यहाँबाट चाहिँ ल दौडी अब। ल साथीहरू, यस्तो छ हाम्रो बाटो।
साथीहरू, हाम्रो नेपालको बाटो चाहिँ यस्तै हो। नेपालको भन्दा नि चितवन भरतपुर गणेश थानको बाटो चाहिँ यस्तै हो। तपाईँहरूलाई एउटा कुरा देखाउन चाहन्छु, यो पछाडिको यो सिन देखिरहनु भएको छ होला, यो के जस्तो लाग्छ तपाईँहरूलाई? यो पुल बनाउन लागेको छ साथीहरू। यो पुल चाहिँ
आकाशे पुल बनाउन लागेको 5 वर्ष भइसक्यो साथीहरू, तर बनेको छैन, किन हो?
5 वर्ष थोरै भयो क्या, म 7 कक्षामा हुँदाखेरि बनाउने भनेको हो यो।
होइन, यो बनाएको चाहिँ 5 वर्ष भयो कि यो बनाएको चाहिँ, बनाउने भनेको चाहिँ धेरै भयो।
बनाउने भनेको चाहिँ अझै त्योभन्दा नि धेरै नै अगाडि हो। अझै एक ताका त यहाँनिर डुङ्गा ल्याएर डुङ्गाधरि नचाएर धुन चक्र भएको थियो हाम्रो यो गणेश थानमा है। काहीँ नभएको
डोजर ल्याएर खनेर है जङ्गलमा खाल्टो खाल्टो बनाएको, तर के गर्नु पर्यो त्यो खाल्टो खाल्टो
सुन्न, आज एउटा डाइलग मार्न चाहन्छु कि म, काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो हाम्रो गणेश थानमा पनि एकचोटि मात्रै त्यो डुङ्गा ल्याएर घुमाइदिएको थिएँ। त्यो गुम के अरे त्यो के अरे त्यो डुङ्गामा मान्छेहरू चढ्नको हुइचो थियो साथीहरू।
डुङ्गा।
अनि तर म चाहिँ चढिनँ है। त चढिस्?
म थिएन
त थिएनस्? त त आएकै थिएनस् होला है त। अनि है त्यसपछि त सबैजना घुमेर म त हेरेर बसेँ हो। अनि यहाँ आइसल्यान्ड बनाउनु भन्थ्यो कि, आइसल्यान्ड हो कि आइल्यान्ड हो, त्यो बनाउने भनेको थिएँ।
आइला।
अनि त्यसपछि
माछा पोखरी, माछाको पोखरी बनाउनु भने कि यहाँनिर। खै खै
नेपालको सुधार विकास सुधार देख्न सक्नुहुन्छ कासघारी कासघारी।
खतरा डाँडा बनाएको थियो नि यहाँनिर, चिप्ली खेल्दै बस्दै थियो हामी।
आया आया आया,
चिप्ली खेल्दा एकचोटि म गुडुरु गुल्टेर कपडा पुरै फोहोर भएको नि त।
मेरो हात किन दुख्यो साथीहरू? मैले धेरै लेखेर होला सायद। फोन त छुनै भएन क्या, हात यस्तो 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 भयो कि यो हात कि यो हात।
पढाउनु म छोइदिन्छु साथीहरू, म छोइदिन्छु अब।
ल अनि हामी कहाँ जानु लाग्यो रे?
हामी सनिया भन्ने डल्ली मान्छेको घर, डल्ली हो क्या त्यसको नाम, डल्लीको घर जानु लाग्यो साथीहरू।
सोनौटीको घर जानु लाग्यो, सोनौटीको।
यसको हात दुख्यो अरे,
सारा अल्की छ। ए यसले क्यामेरा कसरी समातिस्? उसले यसरी देखाएर आफूलाई पनि देखाएर मलाई पनि देखायो भने हात यति देखाइ अनि मलाई देखाइ। साथीहरू के गर्ने, ढङ्ग भन्ने चिज 5 रत्तीको छैन यिनीहरूको। साथीहरू सबैको ढङ्ग भएको त म एक्लै हो, मेरो साथीहरूको त ढङ्गै छैन। म बरु हल्का फुल्का भए पनि, ढङ्ग लिवाले छु, त्यही भएर त्यही हो।
ढङ्ग नभएको आयो त
सो अनि हामी चाहिँ अब पुग्नुपर्ने हुन्छ। कहाँ भन्नु होला, त्यहीँनिर। कहाँ रे? त्यहीँ। कहाँ भनेको रे मैले?
साथीहरू, उकालो चढ्नु सक्दिनँ,
त्यहीँ। किन चढिस् त नि, किन सकिस् त नि, चढेर सकेपछि सक्दिनँ अरे। लातले हानेर त्यहाँबाट हालिदिन्छ नि साथीहरू।
त्यही नसकेर त थकै लाग्यो हौ साथीहरू।
आइया, बिहान निन्द्रामा कलेज गएर आएको म तपाईँहरूलाई हालिदिन्छु है त्यो पार्ट, हेर्नु।
Suka Thapa, Samiksha Adhikari, Elisan Pandit, Angel Lama, Priyanka Nepali, Sara Pariyar,
Present ma'am.
Abiksha Gurung, Ganga Paudel, Jamuna Paudel.
Yes miss. अब हामी अनि त्यसपछि त्यही हो, हामी चाहिँ यहाँ त्यसको घर जानलाई, यो अर्काको घर हो, अर्का भन्दा नि
हेलो हेलो, ओइ यहाँ आइदिएन के अरे यो पछाडिको गेटमा के, हामी यहाँ माथिबाट आएको हो क्या। म ए हामीले म एक्लै आएको हो क्या, आइदिनु छिटो छिटो आएको ढोका लाएर फोनै नराखिकन हिँड्ने जस्तो भयो त्यो त।
राजेश त्यो चाहिँ आउनु लाग्यो नि, म त्यसलाई यहाँबाट तर्साउँछु कि यसरी। यो गेट चाहिँ सानो हो है
देख्ला है त्यहाँ।
साथीहरू, यस्तै तर्साउँछु म, तर्साउँछु।
कुकुर खान्छ उयो।
खाने हो के?
ए उयो समात्न, मैले यसलाई कुकुर समातेँ कि।
खान्छ क्या
छिटो हिँड्न, दौडी दौडी कहाँबाट जाने हो?
यहाँ छ त ठाउँ। अर्को आयो फेरि
ए हाम्रो यहाँ कोप्चेर कोप्चेरबाट छिर्नु पर्ने हुन्छ यत्र। यहाँ पनि छ कुकुर,
छ नि।
तैँले ल्याइदियोस्। हाम्रो घरको पुन्टेलाई त कसले लग्यो कसले लग्यो। ए म त जान्छु भित्र गएर बस्छु झ्याउ लाग्ने। अब यसको खाटमा गएर डङलङ्ग पल्टिने हो, एकछिन बस्ने हो, अनि त्यसपछि घरतिर जाने हो।
भोला जस्तो अब ए गर्ने होला।
यो कहिले फ्रेसमा देखिने भयो नि, यो जहिले पनि यस्तै हो, यो जहिले पनि हाई हाई गर्दै बस्छ। अब चार्जर ल्याएको मैले चाहिँ, म जहाँ गए पनि चार्जर चाहिँ बोकेरै हिँड्छु होइन, त्यही भएर अब
अब तिमीहरू आयो झन् भुक्या भुके गर्छ क्या त्यो।
त्यही हो।
यहाँ ल्याउनु ल्याएन भन्नु क्या।
किन तँलाई हामी कुकुर जस्तो लाग्छ क्या, त्यो कुकुर हामीलाई देखेर भुक्ने हो र?
होइन क्या, मान्छे आयो भने भित्र आएन भने म चुप्पो लगाएर बसेको क्या अघिबाट, त्यो त्यहाँ आनन्दले बसेको अनि।
भित्र ल्याएन भने कसरी भोग्छ?
कराएको कराइ गऱ्यो अब झन्।
मलाई त सबैहरूले जाडो मलाई हाँस्ने।
टिकटक मात्रै बनाएर बस्छ र हौ, झ्याउलाउने गरेर। अनि यहाँ ब्याग यो पनि देख्नुभयो होला। ल आन्टी नै आउनुभयो।
दिन त सुन्तला ल्याइदिनु।
नमस्कार आन्टी, दर्शन ढोकदिया सन्चै हुनुहुन्छ?
सुन्तला दिन्न, दुइटा ल्याउनु रहेछ।
तँ त बिहा गरे भनेको छ नि त।
ल
उल्टो सुन्नुभयो जस्तो यसले हो गरेको, मैले होइन।
यतै न त्यो
यसले पो हो,
अँ ल यिनीहरूको बुढाबुढी त बर्थडेमै आएको थियो नि त यहीँनिर।
म त यसले पो भने।
यिनीहरूको बुढाबुढी त पर्छ।
ज्वाइँ नै आएको थियो त अनि जस्मिनको बर्थडेमा।
ए सरी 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 सरी,
हल्का मिस्टेक भएछ।
मिस्टेक भएछ।
अँ अनि
केही हुन्न।
तँ त किन जान्छस् र?
कहाँ म 12मै छु। अनि
तँ त कहाँ जान्छस् र? अँ त नि साँच्चै म त बिर्सेँ कान्छीको बर्थडेमा है।
आन्टीले जस्ट यत्तिको ट्रस्ट चाहिँ गर्नुहुन्छ मलाई।
अँ
खैदे
यहीँ फाल है,
जहिले नै थोरै दिन्छ कि मलाई त, 4वटा केसरा मात्रै।
म दिइहाल्छु
म खान्न क्या,
ए मम्मीले पनि दिँदा रहेछ।
मलाई नि ल्याइ
मलाई थाहा भएरै लिएर आएको क्या।
अरे
आन्टीको फोन के एकचोटि दिँदा आन्टी, यो ठ्याक्कै यो पछाडिबाट हेर्दाखेरि क्या होइन, यो नभयो भने ठ्याक्कै आइफोन 7 जस्तै देखिन्छ क्या, 6 जस्तै।
आइफोन
अहिले पहिला बोकेर आउँथ्यो अनि मैले आइफोन किनेको भन्थेँ,
आमा
अहिले त आइफोन किनिसकेँ।
आइफोनै किने
किन्छ नि त।
मै हो कि नकिन्ने साथीहरू?
ए
नयाँ वर्ष आएपछि मेरो नि 11 आउँछ एकैचोटि।
मम्मी तपाईँको
तैँले पो बिहा गरे राँडतिर त। इस तैँले किन आयो?
तपाईँले मैले तपाईँको मेरो पैसाले किने होइन?
यी तेरो पैसाले, तेरो पैसाले, तेरो पैसा त बाउलाई 6000 दिए कि तेरो कब अब 3000 बाउले 3000 मागिदिइहाल्यो, 3000 पैसा।
आमा त्यहाँ भ्लगमा के त्यति त्यति हो र?
अँ त तेरो पैसा त एक रुपियाँ परेन नि।
कसले बाजी ठोक्ने?
यी ल आइज,
कति कति? हजार हजार।
ल हजार हजार ल।
उल्टो तलतिर पैसा ल ल आइज।
ओइ बाबा भोलि बाबा आइस है तेरो भ्लगमा देखा।
अँ अबि यसले किन्ने आमा मलाई त एक रुपियाँ नदिने, आज किन्ने
ल ल
बाबाको हातमा थियो नि तपाईँको हातमा आयो क्या अनि त्यो पैसा?
आएन नि मलाई त नानी, आएन आएन नि। तेरो टाउको नआउने आएन।
तेरो टाउको नदेखा अरे, मैले तपाईँको टाउको देखा हो। अनि खाना खाएरै हिँड्नुभएको?
मैले यसले बिहा गरेको भने चाहिँ यसले पो हो, त्यही भएर यसको बुढासँग बोलिरहेको छु हिजो। ए बिहा
अब म चाहिँ घरतिर जान्छु, तँ त यहीँ बसिज एकछिन, म त घरतिर जान्छु। अहिले फेरि होमवर्क गर्न अहिले 4 बजी जानुपर्छ।
मम्मी त बेपारमा गयो होला, कहाँ सही कि
हस्पिटल।
कुन हस्पिटलमा
कस्तो चोरी रहेछ हजुर।
कुन हस्पिटलमा? सरकारीमा?
अरूमा त बिक्री हुन्न। अनि म पनि तेरो धेरै जसो त्यहीँ बस्ने भएर त्यहीँ धेरै बिक्री हुन्छ क्या।
डे नाइट हो कि के हो?
तरकारीहरू बदामहरू बेच्ने हो क्या दिउँसोमा।
बाई दोस्तहरू, गएँ म। देख्यो कसैले नि वास्ता गर्दैन नि। ल आन्टी गएँ है।
त जल्ला हो।
अँ जान्ला म।
भन त अलिअलि एकछिन।
होमवर्क गर्न 2 घन्टा मात्रै छ फेरि।
म गर्न
अँ किन बोलायो कि सोनिया?
त्यही भएर
देखाइदिइसके, आइज नि त ल है, आइज न भोलितिर। ल गएँ म। त्यहाँनिर म चाहिँ घरतिर जान्छु। म चाहिँ किन आएको भन्दाखेरि यहाँनिर सोनियालाई नभेटेको कति दिन भएको थियो, अनि त्यसलाई भेट्न आएको, मम्मीहरूलाई पनि भेट्न आएको थिएँ। अनि अब जिन्दगी यस्तै नै रहे। बाटो फेरि खत्रै छ क्या, अहिले म लड्यो भने झन् यहाँ मेरो जिन्दगी तमाम। ला वे वे ब्रेक ब्रेक। साथीहरू म चाहिँ यो उकालोको बाटो जान्छु सिधै, यताबाट जाऊँ कि यताबाट जाऊँ भयो हौ मलाई त। ए जङ्गलबाट किन जाने, जान्छु उकालोबाटै हल्का। सो त्यही हो साथीहरू। के भयो यस्तो, के भएको छ र तँलाई? आयो बा मरे म, धकडा नै धड्का नै रोकियो हौ। एरोप्लेन हो फेरि। अब त्यही हो, घर पुगेर होमवर्क सोमवर्क गर्नुपर्छ। जिन्दगी झन्डा भइरहेछ। अब झन्डा भयो भने के गर्नु त, अब झन्डालाई अब उस गरेर त राख्नु पऱ्यो, के गरेर राख्नु पऱ्यो, के गरेर राख्नु परेन। सो त्यही हो, अब घर जान्छु। कतिचोटि भने हौ मैले यो शब्द, धेरै भन्नु हुँदैन है, धेरै भन्यो भने फेरि मुखै हुन्छ। सो त्यही हो साथीहरू है, आजको लागि भिडियो यति नै। अब के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब अनि बेल आइकन गर्न नबिर्सिनु भन्दै आजको लागि बिदा लिन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल। हाम्रो गणेशस्थानको डस्टबिन।